दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। नेकपा महासचिव विप्लव सिंह, नेकपा एकीकृत समाजवादी महासचिव घनश्याम भूषाल र प्रगतिशील राष्ट्रिय अभियानका जनार्दन शर्माले राजनीतिक अस्थिरता र गतिरोध विरुद्ध आज संयुक्त प्रेस वक्तव्य जारी गर्दै प्रगतिशील लोकतान्त्रिक तथा देशभक्तहरूलाई गोलबन्द भएर अघि बढ्न आह्वान गरेका छन्। पुराना दल र नेताहरू असफल सुधार प्रयास र ढाकछोपको कारणले मुलुकलाई झन अन्यलमा धकेलिरहेको बताएका छन्। ऐतिहासिक पहलका लागि संवाद, छलफल र सहकार्य आवश्यक रहेको उक्त वक्तव्यमा उल्लेख गरिएको छ। अमेरिकी विद्युतीय सवारी निर्माता कम्पनी टेस्लाका शेयरधनीहरूले सीईओ एलन मस्कलाई 10 खर्ब डलरको तलब प्याकेज दिने योजना स्वीकृत गरेका छन्। बिहिबार बसेको वार्षिक साधारण सभामा 75% शेयरधनीले समर्थन गरेका थिए। यो कर्पोरेट इतिहासकै सबैभन्दा ठूलो तलब प्याकेज हो। यो प्याकेज पाउन मस्कले टेस्लाको बजार मूल्य वृद्धि गर्ने, कार बिक्री सुधार गर्ने, रोबोटक्सी तथा रोबोटिक्समा लक्ष्य पूरा गर्नुपर्नेछ। आलोचनाबीच पनि सञ्चालक समितिले योजना अस्वीकृत भए मस्क कम्पनी छोड्न सक्ने चेतावनी दिएको छ। दैलेखको आठबीच नगरपालिकामा शुक्रबार अपराह्न कर्णाली राजमार्गमा जीप दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। गाडीमा सवार 5 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई उपचारका लागि सुर्खेत पठाइएको छ। दुर्घटनामा सवार 16 जना मध्ये अन्य 11 जना स्थानीय स्वास्थ्य संस्थामा उपचाररत छन्। सवारी चालक फरार भएको प्रहरीले जनाएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले वीरगञ्ज भन्सारमा आयोजित बैठकमा राजस्व चुहावट र चोरी तस्करी रोक्न सबै निकायबीच समन्वय गर्न निर्देशन दिएका छन्। उनले तस्करीलाई बाटोमा होइन गन्तव्यस्थलमा नियन्त्रण गर्नुपर्ने बताएका छन्। भन्सार प्रमुखका अनुसार चालु आवकको 3 महिनामा राजस्व सङ्कलन लक्ष्यको 89% पुगेको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार राजधानीमा राष्ट्रिय वृहत आर्थिक बहस 2.0 आयोजना गर्ने भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनाल सहित विभिन्न मन्त्री, राजदूत र निजी क्षेत्रका प्रतिनिधि सहभागी हुनेछन्। बहसको उद्देश्य देशको आर्थिक अवस्था र आगामी कार्यदिशाबारे साझा धारणा तय गर्नु हो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर टङ्क बाराकोटीले स्वास्थ्य र पारिवारिक कारण देखाउँदै राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री कार्यालयले सम्बोधन गर्दै शुक्रबार राजीनामा दिएका हुन्। बाराकोटीको सेवा अवधि अझै 2 वर्ष बाँकी थियो। पछिल्लो समय स्वास्थ्य समस्या बढेपछि जिम्मेवारी पूरा गर्न नसक्ने भन्दै उनले पद छोडेका हुन्। नेकपा माओवादी केन्द्रलाई निष्क्रिय नगर्न माग गर्दै सन्दीप पुनले निर्वाचन आयोगमा निवेदन दिएका छन्। उनले माओवादी केन्द्र वैधानिक रूपमा यथावत रहेको दावी गर्दै पार्टीको नाम, झण्डा र चुनाव चिन्ह फ्रिज नगर्न आग्रह गरेका छन्। आयोगले निवेदन प्राप्त भएको पुष्टि गरेको छ। निर्वाचन आयोगमा दर्ताका लागि दलको संख्या 24 पुगेको छ। आज मात्र ऊर्जाशील पार्टी, सुन्दर नेपाल पार्टी, राष्ट्र निर्माण पार्टी र नागरिक सर्वोच्च पार्टी नेपालले दर्ताको निवेदन दिएका छन्। यसअघि खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल र नवराज सुवेदीको जनयुग पार्टीले पनि निवेदन दिएका थिए। गत भदौ 24 गते प्रहरीको लुटिएको पेस्तोल लुकाएको अभियोगमा सिन्धुपाल्चोकका उत्तम भुजेल विरुद्ध हात हतियार तथा खरखजना कसुरमा मुद्दा दर्ता गरिएको छ। पानीको ट्याङ्कीभित्र मेड इन USA लेखिएको 9 MA पेस्तोल र हतकडी सहित पक्राउ परेका भुजेलमाथि 5 वर्ष जेल र 50,000 जरिवानाको माग दावी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कुल सदस्य 2,41,779 पुगेका छन्। महासचिव कविन्द्र बुर्लाकोटीले सौराहामा प्रस्तुत गरेको प्रतिवेदन अनुसार प्रमाणित सदस्य संख्या 1,73,059 छ। प्रतिवेदनले महिलाको सहभागिता 14% र आदिवासी जनजातिको 19.3% रहेको उल्लेख गरेको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षभित्र प्रदेशलाई पूर्ण रूपमा तुइन मुक्त बनाउने घोषणा गरेको छ। मुख्यमन्त्री यामलाल कँडेलले तुइन मुक्त कर्णाली अभियान अघि सारेका छन्, तर 1 करोड 50 लाखको सीमित बजेट र निर्माण ढिलाइका कारण लक्ष्य चुनौतीपूर्ण बनेको छ। अहिले प्रदेशभर 5वटा मात्र झोलुङ्गे पुल निर्माण गरिएका छन्। भारतको बिहारमा हुने दोस्रो चरणको विधानसभा निर्वाचनलाई लक्षित गरी नेपाल भारत बीचका सिमानाका 3 दिनका लागि बन्द गरिने भएको छ। कार्तिक 22 गते साँझ 6 बजेदेखि 25 गते साँझ 6 बजेसम्म मानवीय र आकस्मिक सेवा बाहेक आवागमन रोकिनेछ। यस अवधिमा जनकपुर जयनगर रेल सेवा पनि स्थगित रहनेछ।
नेपाली कांग्रेसको 15औं महाधिवेशनको मितिमा विवाद देखिएको छ। असोज 28 देखि जारी केन्द्रीय कार्य समितिको बैठकमा चार छुट्टा छुट्टै मिति प्रस्ताव गरेका छन्। नियमित महाधिवेशनका लागि पुस 16 गते, 19 गते, वैशाख 27, 30 र वैशाख 6 प्रस्ताव भएका छन् भने मधु आचार्यले मङ्सिर 24 गते मंगलादेवी जन्म जयन्तीको अवसरमा विशेष महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र द्वन्द्वमा नभई संवाद मार्फत बलियो हुने बताएका छन्। उनले संसदीय प्रणालीको मजबुती सबैको साझा जिम्मेवारी भएको र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आवश्यक रहेको बताएका छन्। राष्ट्रपति पौडेलले असन्तुष्ट स्वर सुनेर समाधान खोज्ने, संविधानको रक्षा गर्ने र मुलुकलाई अन्यलमुक्त बनाउने नीति सबैमा हुनुपर्ने स्पष्ट पारेका छन्। जेन्जी आन्दोलनका घटनाबारे छानबिन गर्न बनेको विशेष आयोगले बयान लिन सुरु गरेको छ। आइतबारदेखि सुरु भएको सो प्रहरी जवानदेखि पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकसम्मका व्यक्तिलाई समेट्नेछ। आयोगले 23-24 भदौमा घटनामा संलग्न सबैको बयान लिन काठमाडौँ केन्द्रीय अनुसन्धान गर्दैछ भने आइजिपीमाथि असहयोगको आरोपमा जरिवाना प्रस्ताव पनि गरिएको छ। लिखु गाउँपालिका 6 छहरेमा सडक मर्मत सुधारको माग गर्दै स्थानीयले आजदेखि अनिश्चितकालीन सडक अवरुद्ध गरेका छन्। टोखा छहरे सडक मार्फत दुवै नुवाकोट र रसुवाबाट काठमाडौँ जाने सवारी साधन रोकेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार आयोजनाका प्रतिनिधि र स्थानीय बीच छलफल गरेर सडक खुलाउने प्रयास भइरहेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिलेको सरकारलाई निर्वाचनमा केन्द्रित रहन सुझाव दिएका छन्। उनले एक टेलिभिजनमा कुरा गर्दै भनेका छन्, विवादित वा दूरगामी काममा ध्यान दिनु हुँदैन। पोखरेलका अनुसार चुनावका लागि राजनीतिक वातावरण, सुरक्षा व्यवस्थापन सुधार आवश्यक क्षेत्र र समय महत्त्वपूर्ण चुनौती हुन्। उनले सरकारले दलहरूसँग सहकार्य गरेर निर्वाचन तयारीलाई अझ सुदृढ गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शुक्रबार बुद्धिजीवीहरूसँगको भेलामा ओलीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन भएको भन्दै राष्ट्रपतिले नै पुनर्स्थापना गर्नुपर्ने दावी गरेका छन्। उनले आम नेपाली जनता पनि यस मागमा उभिनुपर्ने र आन्दोलनमा सहभागी हुनुपर्ने आह्वान गरेका छन्। मकवानपुर प्रहरीले 4 दिनमा रक्सिङ, कैलाश र भीमफेदी गाउँपालिकाका विभिन्न वडामा फैलिएको 3.5 बिघा गाँजा नष्ट गरेको छ। 102 जनाको संयुक्त प्रहरी टोलीले स्थानीय तह र समुदायको सहयोगमा सोमबारदेखि बिहिबारसम्म फडानी गरेको हो। गत वर्ष पनि प्रहरीले सो क्षेत्रमा ठूलो मात्रामा गाँजा र अफिम खेती नष्ट गरेको थियो। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग सम्बन्धित भ्रामक समाचारप्रति स्पष्टीकरण दिएका छन्। उनका अनुसार खड्का ल्यान्ड प्रालीसँगको सम्पूर्ण सेयर उनले पहिले नै हस्तान्तरण गरिसकेका छन् र हाल कुनै सम्बन्ध छैन। सचिवालयले भनेको छ कि विचाराधीन मुद्दा तोडमोड गरी खड्काको चरित्रमाथि आक्रमण हुनु न्यायिक प्रक्रियामा हस्तक्षेप हो। सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले पनौती स्थित सुरक्षण मुद्रा केन्द्रबाट सवारी चालक अनुमति पत्र छपाएको औपचारिक शुभारम्भ गरेका छन्। उनले आगामी 6 महिनाभित्र 20-25 लाख लाइसेन्स छाप्ने लक्ष्य राखेको बताएका छन्। मन्त्री खरेलले लाइसेन्स छपाई गुणस्तरीय, पारदर्शी र लागत कम हुने गरी अघि बढाइने बताएका छन्। यससँगै करिब 30 लाख सेवाग्राहीको पर्खाई समाप्त हुने विश्वास व्यक्त पनि गरिएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको रिटमा अन्तरिम आदेश दिन स्वीकार गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमान र निपध्वज निरौलाको इजलासले मुद्दालाई प्राथमिकतामा राख्दै 9 मङ्सिरमा पेशी तोक्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेन्जी विद्रोह स्वाभाविक भएको ठहर गर्दै आफूलाई परिवर्तनको पक्षमा रहेको जनाएको छ। केन्द्रीय समितिको बैठकमा प्रस्तुत प्रतिवेदन अनुसार भ्रष्टाचार, सेवा कमजोर र पुराना दलको अकर्मण्यताका कारण जनआक्रोश देखिएको हो। रासोपाले नयाँ शक्ति र जेन्जीहरूसँग सहकार्य गर्दै चुनाव र संगठन मजबुत बनाउने योजना बनाएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा जेन्जी आन्दोलनपछिको नियुक्ति भएदेखि स्वास्थ्य क्षेत्रमा सुधारका काम चल्दै गरेको बताएका छन्। उनले औषधि व्यवस्था सुधार, व्यवस्था बीमा सुदृढीकरण, मानसिक स्वास्थ्य र मातृ शिशु मृत्युदर घटाउने योजना प्राथमिकता दिएको बताइन्। नर्सिङ तलब वृद्धिसँगै स्थानीय सेवा सुदृढीकरण र भ्रष्टाचार न्यूनीकरणमा पनि काम गर्ने प्रतिबद्धता रहेको मन्त्रीले बताएकी छिन्। चीनले आफ्नो तेस्रो विमानवाहक युद्धपोत फुजियानलाई आधिकारिक रूपमा सेवा प्रवेश गराएको छ। यसअघि सान्दोङ र लियाओनिङ रहेका थिए। राष्ट्रपति सी जिनपिङको उपस्थितिमा बुधबार दक्षिण हैनान प्रान्तमा सम्पन्न भव्य समारोहमा युद्धपोतलाई समुद्रमा तैनाथ गरिएको चिनिया सञ्चार माध्यमले जनाएको छ। बलिउड अभिनेत्री तथा अभिनेता सञ्जय खानकी श्रीमती जरिन खानको 81 वर्षको उमेरमा मुम्बईमा हृदयघातका कारण निधन भएको छ। विवाह अघि जरिन वर्तक नामकी उनी हिन्दू रीतिरिवाज अनुसार अन्त्येष्टि गरिएको परिवारले जनाएको छ। फिलिपिन्समा विनाश मचाउँदै कम्तीमा 114 जनाको मृत्यु गराएको आँधी कालमेगी अब भियतनामतर्फ अघि बढिरहेको छ। भियतनाम मौसम विज्ञान ब्युरोका अनुसार आँधी चाँडै तटीय क्षेत्रहरूमा पुग्ने अनुमान गरिएको छ। यसले 8 मिटर 926 फिटसम्मका छालहरू सिर्जना गर्न सक्ने बताइएको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्रकर्मीसँग गरेको छलफल कार्यक्रममा अभिनेत्री नीति शाहले महिला कलाकारका लागि भ्यानिटी भ्यान आवश्यक रहेको भन्दै लगानीको माग गरेकी थिइन्। उनको उक्त मागपछि गायिका ज्योति मगरले सामाजिक सञ्जाल मार्फत तीखो व्यङ्ग्य गरेकी छन्। उनले आफ्नो फेसबुकमा लेखेकी छन्, आम नेपालीले सिटामोल खान पाएका छैनन्। आम नेपालीका बालबालिकाले दक्ष शिक्षा पाएका छैनन्। हाम्रा हिरोइनहरूलाई सुसु गर्न सजिलो भ्यानिटी चाहिएको छ। माफ पाउँ हे सरकार, माग पनि आफ्नै स्तरको हुन्छ। हामीलाई शिक्षा, स्वास्थ्य र घाँसपास कपास चाहिएको छ भने सेलिब्रेटीहरूलाई वाइफाई, सोसल मिडिया र भ्यानिटी भ्यान आवश्यक रहेको छ। लौ न सञ्चार मन्त्रीज्यू, हिरोइन बुनीको माग पुरा गरिदिनु पर्यो। ज्योति मगरको उक्त टिप्पणी सामाजिक सञ्जालमा छिट्टै भाइरल भइरहेको छ। धेरैले उनको व्यङ्ग्यलाई सामान्य जनताको वास्तविकता र सेलिब्रेटीको प्राथमिकता बीचको विरोधाभासको रूपमा लिएका छन्।